यति बेला हामी झापा 5 तर्फ लाग्दैछौँ। झापा 5 को पछिल्लो मत परिणाम कस्तो छ, अहिलेसम्म कति मतगणना भयो र अग्रस्थानमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह रहेका थिए भने यति बेलाको अवस्था कस्तो छ, यी यावत विषयमा जानकारी दिन हाम्रा संवाददाता विकल रेग्मी झापाबाट जोडिनु भएको छ। विकल, यति बेला कति मतगणना भयो झापा 5मा?
राधिकाजी, अहिले झापा 5मा मतगणनाको क्रम जारी रहेको छ। एकदमै सुस्त गतिमा झापा 5को मतगणना भइरहेको छ। पछिल्लो मत परिणाम अनुसार हेर्ने हो भने झापा 5मा अहिले मुख्य प्रतिस्पर्धीको रूपमा रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा दावेदार गरिरहेको बालेन्द्र शाहबीच कडा प्रतिस्पर्धा चलिरहेको छ। अहिले 5254 मतको साथ बालेन्द्र शाह अगाडि हुनुहुन्छ भने केपी शर्मा ओली 448 मत ल्याएर केपी शर्मा ओलीलाई चाहिँ बालेन्द्र शाहलाई चाहिँ पछ्याउने क्रममा हुनुहुन्छ। हामी यहाँ अहिले मतगणना स्थलमा स्थानीयसँग प्रतिक्रिया लिने प्रयास गरिरहेका छौँ। यहाँ स्थानीय हुनुहुन्छ। हजुर, मतगणना स्थलमा कहिलेदेखि आइरहनु भएको छ?
म चाहिँ अघि खाना खाएरदेखि चाहिँ आइराखेको छु यहाँनिर, होइन। हजुर, यहाँ चाहिँ मतगणना चाहिँ के
जस्तै मत परिणाम सुन्नलाई कतिको उत्साहित हुनुहुन्छ?
म एकदमै उत्साहित छु र यो पर्खाइ चाहिँ धेरै अगाडिदेखि थियो र यो मतगणना चाहिँ कतिखेर चाहिँ अब यो उयो हुन्छ भन्ने कुरा चाहिँ एकदमै उत्साहित छु।
जस्तै तपाईँहरूले यो झापा 5मा मतदान गर्नुभएको छ, मत परिणाम पनि आउने क्रम छ, तपाईँहरूको मतको चाहिँ सदुपयोग हुन्छ जस्तो लाग्छ?
एकदमै लाग्छ मलाई चाहिँ, विश्वास छ, किनभने सबै जनताहरूले चाहिँ एकदमै परिवर्तन चाहनु भएको थियो अनि यो देश जनता सबैलाई परिवर्तन चाहिएको थियो र अब यो परिवर्तन चाहिँ एकदमै सफल हुन्छ भन्ने कुरा चाहिँ मलाई चाहिँ एकदमै विश्वास छ। किनभने धेरै आमाहरूको चाहिँ काख उजाडिएको थियो, धेरैजनाहरू आज निसन्तान हुनुभएको छ अनि यो चाहिँ एकदमै धेरैको आँसुहरूको कारणले पनि आज परिवर्तन आएको छ, मलाई चाहिँ विश्वास छ एकदमै।
दर्शकवृन्द, हामी झापा 5मा देख्न सक्छौँ यहाँ उल्लेख्य मात्रामा मतदाताहरूको चाहिँ जो मत परिणाम सुन्नलाई यहाँ उपस्थित हुनुभएको छ। यहाँ म एकजना ज्येष्ठ नागरिक बुवालाई देखिरहेको छु। बुवा, तपाईँ यहाँ मत परिणाम सुन्न आउनुभएको हो, कतिको उत्साहित हुनुहुन्छ?
हो। होइन, अब पहिला त एमालेको किल्ला थियो यहाँ, अहिले घन्टीको किल्ला हुने पऱ्यो। अब खोइ भोट त आउँदैन त, अनि एमालेको त आउँदै आउँदैन, सबै घन्टी घन्टी आउँछ। अब गर्नु के?
किन यस्तो भयो होला बुवा यहाँ?
होइन, त्यो केपी ओलीले काठमाडौँमा अस्ति 23 गते र 24 गते भदौको आन्दोलन भयो। अहिले त्यो 23 गते 24 गते त्यहाँ 76 जना बालबालिका हाम्रा छोरा भाइ भतिजा मारेकामा उसले सपोर्ट गरेन क्या, म थिइनँ भनेर हेलिकप्टर चढेर भागो।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओली त तपाईँकै निर्वाचन क्षेत्रको हुनुहुन्छ नि त, उहाँको गृहनगर यही हो नि।
अब भरे के हुन्छ, के अरे गाली दिएर त उसको के मुख आँटे भन्छ भने त्यस्तो हो त। उसले त के भन्दाखेरि अहिले हामी जस्तो 74 वर्षको, म 78 वर्ष 79 वर्षको, ऊ 74 वर्षको त बसेर म ल है केटाकेटी हो, यो गोली खाऊ है, मैले छोडेँ है आजदेखि, कसरी हुन्छ तिमीले मिलाएर बस, देश चलाओ भन्नुपर्नेमा म प्रधानमन्त्री अझै हुन्छु त्यो भन्नु हुँदैन थियो, होइन।
दर्शकवृन्द, हामी यहाँ मतगणना स्थलमा जस्तो अवस्था छ त्यस्तै तपाईँलाई जस्ताको त्यस्तै देखिरहेका छौँ र यहाँ हामी ज्येष्ठ नागरिक सँगसँगै यहाँ युवा पुस्तासँग पनि हामी प्रतिक्रिया लिने प्रयास गरिरहेका छौँ। मत परिणाम सुन्नलाई कतिको उत्साहित हुनुहुन्छ?
एकदमै धेरै हर्ष छौँ। अब हामीले आजभन्दा अगाडि धेरै वर्ष धेरै हेऱ्यो हामीले होइन, केपी ओलीले सबैजनालाई हेऱ्यौँ, पुरानो दल हेऱ्यौँ, अनि अहिले चाहिँ हामी देश परिवर्तन गर्नुपर्छ भनेर चाहिँ एकदम लागि परेर गरेको। हामीले जे सोचेको छौँ त्यही राम्रो भइरहेको छ। एकदमै खुसी छौँ, एकदमै दमक, एकदम झापामा एकदम खुसी छ र सबैजना हामी जनता एकदम खुसी छौँ। अब केही हुन्छ र केही हुन्छ, राम्रो हुन्छ भनेर हामी
यतिखेर झापा 5लाई चाहिँ देशले मात्र नभएर विदेशले पनि सम्पूर्ण नेपाली, त्यसै गरी नेपालको चाहिँ निर्वाचनलाई केन्द्रित गरेर नेपालको निर्वाचनलाई चाहिँ मध्यनजर गरिरहेका विभिन्न निकायहरूले, विभिन्न व्यक्तित्वहरूले चाहिँ निहालिरहनु भएको छ। यो झापा 5मा हेरेर यो मत परिणाम तपाईँ
हामीले यो त्यही त चेन्ज हुनै पर्थ्यो, भयो, हामी सबैले चेन्ज गर्नै खोज्यौँ, भयो होइन। अब 8-10 वर्ष म पनि अब पुरानै पार्टीमा बसेर नयाँ पार्टीमा आयो, त्यो भएको हुनाले गर्दाखेरि केही गरौँ र केही सबैजना युवा भएको र राम्रो होस् भनेर चाहिँ हामी लागेको रहेछौँ। हामीले जे सोच्यौँ त्यो राम्रो भइरहेछ, राम्रो हुन्छ र हाम्रो बालेन्द्र शाहको जित एकदम निश्चित छ। यही हो।
दर्शकवृन्द, हामी यहाँ स्थानीय रूपमा मतदाताहरूसँग हामी प्रत्येक पक्षमा हामीले मतदान गर्दाखेरि मतगणना स्थलमा पनि मतगणनाको प्रारम्भिक नतिजा हेर्दाखेरि पनि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार बालेन्द्र शाहको मत चाहिँ अहिले अग्रपङ्क्तिमा रहेको देखिन्छ भने केपी शर्मा ओलीले उहाँलाई पछ्याइरहेको देखिन्छ। हामी मतदाताहरूसँग प्रतिक्रिया लिने क्रममा छौँ। यहाँ हामी ज्येष्ठ नागरिकलाई हामी यहाँ देखिरहेका छौँ। उहाँ तपाईँ यहाँ मतगणना स्थलमा आउनु भएको छ होइन, कतिको उत्साहित हुनुहुन्छ?
मतगणना स्थलमा म आएको छु। मेरो नाउँ वीरेन्द्र चुडाल हो। यो हाम्रो ज्येष्ठ नागरिक नगर समितिको म उपाध्यक्ष हुँ। मतगणना र मत शान्ति वातावरणमा हाम्रो देशमा सम्पन्न भयो। यसमा हामीलाई खुसी नै लागेको छ र देशले परिवर्तन नै मागेको रहेछ र आमूल रूपमै परिवर्तन हुन्छ जस्तो देखियो र पहिलाको सरकारले गरेको गल्तीलाई महसुस गरेर अब बन्ने सरकारले देशको भ्रष्टाचार, कुरीति, अन्याय, अत्याचार सबै निर्मूल गरेर स्वास्थ्य, शिक्षा र अन्य विकास निर्माणको काममा समेत यो सरकारले ध्यान दियोस्। त्यस पछाडि हाम्रा औद्योगिक कल कारखाना इत्यादिले गर्दाखेरि हाम्रा भाइ छोराहरू विदेशमा गएका छन् र नेपालमै कल कारखाना उद्योग धन्दा बनियोस् अनि नेपालीहरूले आफ्नै देशमा रोजगार गर्न पाउन्। र अर्को कुरो, यो ज्येष्ठका र मकै पोलेका मान्छेहरूको समेत सरकारले पैसा खाएको छ, हाम्रो यी ज्येष्ठको पनि धेरैको खाएको छ। त्यसले गर्दा पहिलाको सरकारले जुन सहकारीलाई अनुमति दियो, अनुमति दिइसकेपछि हाम्रो निवेदन पनि परेको छ र अहिलेसम्म त्यो फिर्ता गरेको छैन। र यो नयाँ बन्ने सरकारले अधिराज्यभरका सहकारी पीडितको पैसा पनि फिर्ता होस् भनेर म अनुरोध गर्दछु र सम्पूर्ण नेपालीहरूले सुख सुविस्ता पाउन्, आफ्नै देशमा स्वरोजगार पाउन्। र यो सरकार पहिला के थियो भनेदेखि यो अगाडिको सरकारले सरकार बनाउने
यसको मतलब तपाईँ परिवर्तनको पक्षमा हुनुहुन्छ। यो जनताले चाहिँ अहिले जुन मतदान गर्नुभएको छ यो यसले चाहिँ देश विकास हुन्छ भन्ने तपाईँको अपेक्षा हो?
आशा गरेको छ। यो देशव्यापी रूपमा परिवर्तन भएर बहुमत चाहिँ आउँछ जस्तो मैले महसुस गरिसकेको छु। त्यसले गर्दाखेरि यो सरकारले चाहिँ देश विकासमा लागोस् र यो सहकारी पीडितको देशभरिको पैसा पनि यो सरकारले फिर्ता गरोस्। र
दर्शकबिन, हामी यहाँ देख्न सक्छौँ यहाँ सबैको चाहिँ एउटै आवाज रहेको छ, अब चाहिँ विकास हुनु पर्यो, देशमा समृद्धि आउनु पर्यो, जो जो पीडितहरू छन् पीडितहरूले न्याय पाउनु पर्यो भन्ने उहाँहरूले चाहिँ आवाज उठाउनु भएको छ। उहाँहरूको अपेक्षा छ अबको यो निर्वाचन पछाडि जनताहरूले चाहिँ जुन मत परिणाम प्राप्त पश्चात चाहिँ जनताहरूले अब न्याय पाउनु पर्यो, विकास हुनु पर्यो, समृद्धि हुनु पर्यो भनेर युवाहरूले त्यसै गरी ज्येष्ठ नागरिकहरूले अपेक्षा गर्नुभएको छ। हामी यो दृश्य तपाईँहरूलाई देखाइरहेको छौँ। यो झापा 5 को मतगणना स्थलको दृश्य हो र मतगणना स्थल बाहिर युवा पुस्ताहरू, त्यसै गरी ज्येष्ठ नागरिक, आम मतदाताहरू यहाँ मतगणना स्थलमा मत परिणाम सुन्नको लागि आइरहनु भएको छ। यहाँ म एकजना यहाँ स्थानीय मतदातालाई देखिरहेको छु, उहाँसँग प्रतिक्रिया लिने प्रयास गरिरहेको छु।